हाम्रो संसारमा धेरै रहस्यमय ठाउँ र चिजहरू छन्, जसमध्ये एक पिरामिड पनि हो, जुन बाहिरबाट हेर्दा ठूलो संरचना जस्तो मात्रै देखिन्छ। तर वैज्ञानिकहरूको अनुसन्धानले पत्ता लगाएको छ कि गिजाको पिरामिड संसारको सबैभन्दा रहस्यमय ठाउँहरूमध्ये एक हो। कैयौं विश्लेषणहरूले यो भन्छ कि यी पिरामिडहरू एलियनहरूले बनाएका थिए। यो थाहा छैन कि यो एलियनद्वारा बनाइएको हो वा होइन, तर यी पिरामिडसँग जोडिएका धेरै रहस्यहरू छन् जसले हामीलाई सोच्न बाध्य बनाउँछ कि आजभन्दा 4000 वर्ष पहिले पनि मानिसहरूले यस्तो कुनै संरचनाको निर्माण कसरी गर्न सक्छन्। हामीले अहिलेसम्म पिरामिडको बारेमा जति पनि थाहा पाएका छौँ त्यसले हामीलाई आश्चर्यचकित पारेको छ। यी सबै अनुसन्धानहरू निकै प्राइभेट हुन्छन् र यसबारे सरकारले प्रायःजसो कसैलाई जानकारी दिँदैन। यहाँको सरकारले पर्यटकहरूलाई पिरामिडमा प्रवेश गर्न पनि दिँदैन। यसबाहेक अन्य देशका अनुसन्धानकर्ताहरूले समय समयमा सञ्चालन गरेका अभियानहरू पनि सफल हुन सकेका छैनन्। त्यसैले आजको भिडियोमा हामी जान्ने प्रयास गर्नेछौँ आखिर किन हामी पिरामिडभित्र जान सक्दैनौँ, त्यहाँको सरकारले किन सर्वसाधारणलाई पिरामिडभित्र जानबाट प्रतिबन्ध लगाएको छ, आखिर के कारण हुन सक्छ, हामीले चाहेर पनि पिरामिडलाई पूर्णतया एक्सप्लोर गर्न सक्दैनौँ। आदरणीय दर्शक महानुभाव, आजको यस भिडियोमा हामीले यही विषयमा कुराकानी गर्नेछौँ। रहस्यमय पिरामिडको बारेमा जान्नका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। संसार घुम्ने यात्रुहरूका लागि पिरामिड कुनै सुन्दर गन्तव्यभन्दा कम छैन। पिरामिड हेर्न हरेक वर्ष हजारौं मानिसहरू इजिप्ट जान्छन् र पिरामिडको संरचना, वास्तुकला देखेपछि त्यहाँ घुम्न गएकाहरू यो सोचमा पर्छन् कि आखिर कसरी आजभन्दा 4000 वर्ष पहिले हामी मानिसले बिना कुनै एडभान्स टेक्नोलोजीको यति ठूलो संरचनाको निर्माण गर्यौं होला। वैज्ञानिक अनुसन्धान र इतिहासमा लेखिएका दस्तावेजका अनुसार पिरामिडलाई आजभन्दा 4000 वर्षअघि निर्माण गरिएको हो। अनुसन्धानकर्ताहरूले इजिप्टमा लगभग 118 पिरामिडहरू पत्ता लगाइसकेका छन्, तर यी मध्ये सबैभन्दा अग्लो र सबैभन्दा रहस्यमय the Great Pyramid of Giza रहेको छ। यो करिब 13 एकड जमिनमा फैलिएको छ। यसको उचाइ 481 फिट छ र यसमा प्रयोग गरिएको ढुङ्गा कुनै साधारण ढुङ्गा होइनन्, ती सबै लाइम स्टोन हुन् जुन अत्याधिक गर्मीमा एक्सपेन्ड हुन्छन् भने चिसो भएपछि फेरि सामान्य हुन्छन्। यस्तो लाइम स्टोन पृथ्वीमा अन्त कतै पाइँदैन। यो पिरामिड पूर्ण रूपमा भूकम्प प्रतिरोधी छ। याद गर्नुहोस्, यो पिरामिड तब बनाइएको थियो जब कुनै आधुनिक उपकरण थिएनन्। यसलाई बनाउन प्रयोग गरिएको एक ढुङ्गाको तौल करिब 20,000 किलोदेखि 70,000 किलोग्रामसम्म छ। ती ढुङ्गालाई एकमाथि अर्को गर्दै राखेर पिरामिड निर्माण गरिएको छ। सोच्दा निकै अचम्म लाग्छ कि उनीहरूले यो सब कसरी गरे। आजको आधुनिक क्रेनले पनि 20,000 किलोभन्दा बढी वजन उठाउन सक्दैन, तर 70,000 किलोसम्मको ढुङ्गा झन्डै 500 फिट माथिसम्म कसरी पुर्याइयो होला र कसरी संरचनामा मिलाएर पिरामिड निर्माण गरियो होला। 4000 वर्ष अघिको प्रविधि अनुसार यो लगभग असम्भव छ। सोच्दा पनि अनौठो लाग्छ। दर्शक महानुभाव, यसको रहस्यको बारेमा अगाडि कुरा गर्नेछौँ, तर पहिले प्रश्नको जवाफ जान्ने प्रयास गरौँ। आखिर किन सरकारले पर्यटकलाई गिजाको पिरामिडभित्र हेर्न दिँदैन र हामी किन चाहेर पनि गिजाको पिरामिडलाई पूर्ण रूपमा एक्सप्लोर गर्न सक्दैनौँ? यसका धेरै कारणहरू छन् जसको कारण इजिप्टको सरकारले सामान्य मानिसहरूलाई पिरामिडमा प्रवेश गर्न अनुमति दिँदैन। तीमध्ये एक हो पिरामिडको इतिहासलाई सुरक्षित राख्नका लागि। पिरामिडमा समय समयमा धेरै चोरीका घटना भएका छन्। कुनै समय थियो जब पिरामिडहरू सबैका लागि खुला राखिन्थ्यो र मानिसहरू सजिलै पिरामिडभित्र पस्ने गर्दथे। यो धेरै पुरानो समयको कुरा हो। त्यस समयमा पिरामिडबाट धेरै बहुमूल्य चिजहरू चोरी भएका थिए, जसका कारण पिरामिडको इतिहासलाई ठूलो क्षति पुग्यो। यही कारणले गर्दा अहिले सरकार चाहन्छ पिरामिडसँग जोडिएका इतिहासको कुनै पनि चिजको चोरी नहोस् र पिरामिडमा कुनै क्षति नहोस्। सायद यही कारणले गर्दा अहिले त्यहाँको सरकारले बाहिरबाट आएका मानिसलाई पिरामिडभित्र जाने अनुमति दिँदैन। यस्तै अर्को कारण हो पिरामिडभित्र रहेका राजाहरूको चिहानको सम्मान। तपाईँ मध्ये धेरैलाई यो मात्र थाहा होला कि पिरामिड भनेको राजाहरूको चिहान मात्र हो, तर तपाईँले थाहा पाउन आवश्यक छ इजिप्टका मानिसहरूका लागि यी सबै राजाहरू धेरै महत्त्वपूर्ण थिए। सायद यही कारण हो कि त्यहाँको सरकार उनीहरूका राजाहरूको इज्जतलाई ध्यानमा राखेर मानिसहरूलाई त्यहाँ पठाउन मन पराउँदैन। त्यसैले पिरामिडभित्र जान प्रतिबन्ध लगाइएको छ। यस्तै अर्को कारण हो पिरामिडलाई कुनै पनि क्षति हुनबाट जोगाउन। गिजाको पिरामिड 4000 वर्ष पुरानो हो, तर यो जुन तरिकाले निर्माण गरिएको थियो त्यो हिसाबले यसलाई बाहिरबाट हेर्दा निकै बलियो देखिन्छ, तर भित्र यसका कैयौं यस्ता कमजोर पक्षहरू छन् जसका कारण सम्पूर्ण पिरामिडलाई असर पर्न सक्छ।
कैयौं रिसर्चमा यो पनि देखाइएको छ कि पिरामिडको अधिकांश संरचनाहरू यी साना बिन्दुहरूमा ब्यालेन्स छ। यदि कसैले जानी जानी वा संयोगवश यी साना बिन्दुहरूलाई नष्ट गरेमा पिरामिडलाई धेरै नोक्सान पुग्न सक्छ। सायद यही कारण पनि हुन सक्छ सरकार पिरामिडभित्र जान आम मानिसलाई अनुमति दिन चाहँदैन। यसबाहेक केही समय अघि वैज्ञानिकहरूले यसबारे अनुसन्धान गर्दा गिजाको पिरामिडभित्रका धेरै साना कोठा र ठाउँहरूको जाँच गरिएको थियो, जसमा वैज्ञानिकहरूले यसको भित्र एउटा सानो रोबोट पठाएका थिए। तर अझै पनि उनीहरूले यसको सबैभन्दा अन्तिम कोठाको खोजी गर्न सकेनन्, किनभने त्यहाँको मुख्य ढोकाको साइज एकदमै सानो थियो, जहाँबाट रोबोटलाई पनि जान मुस्किल थियो। साथै यो ढोकाभित्रबाट ढुङ्गाले बन्द गरिएको थियो, जसलाई रोबोट पार गर्न सक्दैन थियो, जसका कारण वैज्ञानिकहरूले चाहेर पनि यसको कोठामा रहेका वस्तुहरूको जानकारी जुटाउन सकेनन्। त्यसैले त्यहाँ जे पनि हुन सक्छ भन्ने वैज्ञानिकहरूको विश्वास छ। तर वैज्ञानिकहरूले 3D scan मार्फत पिरामिडको संरचनाबारे राम्रो जानकारी पाउन सक्ने आशा राखेका छन्। तर अहिले हामीसँग त्यस्तो 3D प्रविधि छैन जसले त्यति ठुलो पिरामिडको एक राम्रो 3D model बनाउन सकोस्। त्यसैले यसको रहस्य जान्नका लागि हामीले लामो समय पर्खनु पर्नेछ। के तपाईले कहिले सोच्नु भएको छ किन पिरामिडहरू यति विशेष मानिन्छ? यसका पछाडि धेरै कारण छन्। यससँग सम्बन्धित धेरै रहस्यहरू छन् जसको बारेमा वैज्ञानिकहरू जान्न चाहन्छन्। त्यसैले पनि वैज्ञानिकहरू यसमा अनुसन्धान गर्न चाहन्छन्, तर अहिले यसको सही अनुसन्धान गर्न धेरै मुस्किल छ। धेरै मानिसहरूले पिरामिडलाई एलियन्सहरूले मानिसहरूका लागि बनाएको एक उपहारको रूपमा मान्छन्। एलियन्सले बनाएको हो वा होइन त्यो बहसको विषय हो, तर आज पनि यो एउटा ठूलो रहस्य हो। तपाईलाई यसबारे के लाग्छ? आफ्नो जवाफ कमेन्ट बक्समा लेखेर हामीलाई बताउन सक्नुहुन्छ। यस्तै पिरामिड र ताराहरूको संयोग पनि एक बहसको विषय छ। यदि तपाईले रातको अँध्यारोमा पिरामिडलाई हेर्नुभयो भने तपाईले देख्नुहुनेछ कि तीनवटै पिरामिडहरूको माथि एक तारामण्डल एक रेखामा रहेको छ। यो तारामण्डललाई ओरियन बेल्ट भनिन्छ। यी तीन ताराको नाम हो एल निलम, मिन्टाका र एल निटक हुन्। आज पनि यो एक रहस्य बनेको छ कि कसरी 4000 वर्ष अघि मानिसहरूले ताराहरूको लोकेसनलाई यसरी मिलाएर यस्तो पिरामिडको निर्माण गरे। यस्तै पृथ्वीको केन्द्र। पृथ्वी एउटा ठूलो रहस्य हो, किनकि यदि तपाईले सम्पूर्ण पृथ्वीको नक्सा हेर्नुभयो भने बुझ्नुहुनेछ कि इजिप्टमा रहेको यी सबै प्रसिद्ध पिरामिडहरू पृथ्वीको त्यो स्थानमा अवस्थित छन् जो पृथ्वीको म्यापको केन्द्रमा आउने गर्छ। यसो त यो कुरा आजको प्रविधिबाट बुझ्न सकिन्छ, तर सोच्नुहोस् 4000 वर्ष अघि जहाँ मानिसहरूलाई अलग अलग महाद्वीपमा रहेका देशहरूबारे पनि थाहा थिएन, उनीहरूसँग सम्पूर्ण विश्वको सही नक्सा पनि थिएन। यस्तो अवस्थामा पृथ्वीको नक्साको केन्द्रमा रहेको ठाउँमा मानिसले कसरी पिरामिड बनाए? आखिर उनीहरूलाई यो ठाउँको बारेमा कसरी जानकारी भयो? यस्तै यसलाई रहस्यमय बनाउने अर्को कुरा हो पिरामिडभित्रको सुरुङ। भनिन्छ पिरामिडलाई राजा महाराजाको खुसीका लागि बनाइएको थियो, तर हालसम्म यी चेम्बरहरूबाट एउटा पनि ममी फेला परेको छैन। गिजाको पिरामिडमा धेरै प्रकारका सुरुङहरू छन् जसको पूर्ण रूपमा अनुसन्धान भइसकेको छैन, तर यसअघि रोबोटद्वारा अनुसन्धान गरिएको थियो, किनकि त्यो ठाउँ यति साँघुरो छ कि त्यहाँ मान्छे जान असम्भव छ। तपाईलाई यो थाहा पाउँदा अचम्म लाग्न सक्छ कि प्रत्येक सुरुङको अन्त्यमा एक ढुङ्गाको ढोकाले बन्द गरिएको छ। जब रोबोटलाई यसको अगाडि पठाइयो त्यहाँ बन्द ढुङ्गाको पछाडि अर्को एउटा चेम्बर रहेको देखिएको थियो। रोबोट चेम्बरमा प्रवेश गर्न नसके पनि वैज्ञानिकहरूको अनुमान छ कि यसबाहेक पनि पिरामिडमा अरू धेरै चेम्बरहरू हुन सक्छन् जसको बाटोहरू त्यो बन्द चेम्बरमा हुन सक्छ। यस्तै अर्को विषय हो एलियन्सको चित्र। तपाईलाई थाहा पाउँदा हैरानी हुन सक्छ कि पिरामिडमा धेरै हजार वर्ष पुरानो चित्रहरूमा कैयौं यस्ता पेन्टिङहरू रहेका छन् जसले हामीलाई यो सोच्न बाध्य पार्छ कि के वास्तवमै हजारौं वर्ष पहिले इजिप्टका पिरामिडहरू निर्माण गर्न एलियन्सहरूले मद्दत गरेका थिए। किनभने पिरामिडभित्र जुन तस्बिरहरू बनाइएको छ त्यसमा धेरै युएफओहरू देखिन्छन्। यी बाहेक यी पेन्टिङहरूमा कैयौं एलियनका तस्बिरहरू पनि बनाइएको छ। स्फिङ्स स्ट्याचु यो पिरामिडलाई रहस्यमय बनाउने चिजहरूमध्ये एक सबैभन्दा आश्चर्यजनक मूर्ति हो, जसको बारेमा आजसम्म कसैले थाहा पाउन सकेको छैन कि यो कसको लागि बनाइएको थियो। 73 मिटर लामो र 20 मिटर अग्लो यो मूर्तिको सबैभन्दा विशेष कुरा यो हो कि एउटै ढुङ्गा काटेर यो मूर्ति बनाइएको छ। यो संसारको सबैभन्दा ठुलो एउटै ढुङ्गामाथि बनाइएको मूर्ति हो। तपाईलाई के लाग्छ, के साँच्चै पिरामिडलाई एलियन्सले बनाएका थिए? हामीलाई कमेन्ट गरेर अवश्य भन्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। हरेक दिन यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल फ्याक्ट फ्लिक्स एचडीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईसँग अर्को भिडियोमा भेट हुने नै छौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।